गरिमामय संसदभित्र हामीले सुरुदेखि नै सत्तापक्ष र प्रतिपक्षको बीचमा आरोप र प्रत्यारोप लगाउने काम बाहेक अरू केही जनताको जनजीविकासँग जोडिने, देशलाई समृद्धतिर लाने विषयमा रचनात्मक तरिकाबाट बहस गरेको कुरो हामीले सुन्न पाएका छैनौँ। त्यसकारणले म आग्रह गर्न चाहन्छु मान्यजीहरूलाई, हामी जुन जनताहरूले जुन उद्देश्यले हामीलाई जिताएर यहाँ पठाएको छ त्यतातिर हाम्रो ध्यान जाओस् र त्यसमा हामी बहस गरौँ। सभामुख महोदय, संसारमा हाम्रो एउटा मात्रै यस्तो देश होला जसमा नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना भनेर हजुरबाउको तालामा सुरु गरिन्छन् र नाति नातिनी भइसक्दाखेरि पनि पालामा पनि त्यो आयोजनालाई प्रयोग गर्न सकेका रहेको छैन। विडम्बना छ हामी कहाँ। त्यति बेला हाम्रो बजेट, त्यति बेला हामीले प्रक्षेपण गरेका रकम एउटा हुन्छन्, त्यो लम्बिँदै लम्बिँदै जाँदा हामी कहाँ 10 गुणा 20 गुणा बढ्ने र त्यसको आर्थिक भार हामी जनताले सहनुपर्ने। त्यसकै एउटा उदाहरणको रूपमा हुलाकी राजमार्ग हो, जो तराई मधेस 21 जिल्लाको सदरमुकामलाई जोड्ने किसिमले यो आयोजना सुरु गरिएको थियो। 15 वर्ष अगाडि यो आयोजना सुरु गरेर 5 वर्षभित्र सम्पन्न हुने गरी हामीले सम्झौता गरेका थियौँ। तर 1847 किलोमिटरको राजमार्ग हामीले बनाउन 20 वर्षसम्म पनि बनाउन सकेनौँ। यो योजना समयमै सम्पन्न भएको भए आज त्यहाँको जनजीविका, त्यहाँको जनता आज लाभान्वित हुन्थ्यो होला। त्यहाँका किसानहरूले त्यहाँको बजार पाउँथ्यो होला। त्यहाँ गर्मी महिनामा हुरी चलेर मान्छेहरू बिरामी हुने, धुलोले जनजीविकालाई अस्तव्यस्त पार्ने, पानी परेको बेला हिलोले गाडी चल्न नसकिने यस्तो स्थितिमा हामीले अलपत्र पारेर छोडिसकेका छौँ। त्यस्तै महेन्द्र राजमार्ग अन्तर्गत पर्ने कञ्चनपुर कमला सडक हामी 2 लाइनलाई विस्तार गरेर 4 लाइनमा लैजाने यो परियोजना बनायौँ। 2077 साल कार्तिक 13 गतेबाट सुरु गरी 2080 कार्तिक 11 गते सम्पन्न हुने गरी ठेक्का लगायौँ। तर अहिलेसम्म त्यो परियोजनाहरू 50% भन्दा बढी सम्पन्न गर्न सकेको छैन र त्यसले जनताको जनजीविकालाई यसले एउटा ठुलो असर पारेको छ। यस अब राजमार्ग अन्तर्गत पर्ने बजारहरू विस्थापित भएका छन्। त्यहाँका जनताहरूलाई रोगी बनाएको छ धुलोले, हिलोले, र त्यहाँ बाध्य भएर धेरै ठाउँमा सवारी दुर्घटना हुँदा धेरै मान्छेहरूको ज्यान गुमाएको छ र ज्यान गुमाउने स्थितिमा रहेको छ। ती रोडहरू बन्ने लक्षण देखेको छैन। त्यहाँ चाइनिज ठेकदारसँग हामीले सम्झौता गरेका थियौँ, चाइना इन्जिनियरिङ एन्ड कन्सल्टेन्सी लिमिटेडसँग। त्यो अहिलेको काम हेर्ने हो भने कछुवाको तालले पनि सुरुवात भएको छ र मलाई लाग्छ यसै गरी नै बनाउने हो भने 20 वर्षसम्म पनि यो परियोजना सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरामा शङ्कै लाग्छ। त्यसै गरी सामान्य सभा महोदय, हामीले काठमाडौँ तराई मधेस द्रुतमार्ग एउटा 2071 सालमा सम्झौता गरी 2081 सालमा सम्पन्न गर्ने गरी नेपाल सेनासँग सम्झौता गरेको थियो। तर अहिलेसम्म 7 वर्ष पुगिसक्दा पनि 40% मात्र काम सम्पन्न भएको देखिन्छ र यसै रफ्तारमा काम अगाडि बढ्ने हो भने अझै 10 वर्ष लाग्ने सम्भावना देखिन्छ। सभामुख महोदय, यस द्रुतमार्गलाई राष्ट्रिय गौरव परियोजनाको रूपमा धेरै महत्त्वको साथ हामीले सुरुवात गरेका थियौँ। यसलाई काठमाडौँलाई भारतसँग जोड्ने एउटा वैकल्पिक राजमार्गको रूपमा समय कम लाग्ने र यसले सरकारमाथि, हाम्रो जनतामाथि यसको आर्थिक दायित्व, आर्थिक भार कम पर्ने र छिटोभन्दा छिटो पुग्न सक्ने भन्ने र उद्देश्यले हामीले स्थापित गरेका थियौँ। तर अहिलेसम्म पनि यो परियोजना नबन्दाखेरि नेपाल सरकारलाई यसबाट अरबौँ खरबौँको आर्थिक दायित्व बढिरहेको छ। इन्धनमा हाम्रो त्यत्रो पैसा खर्च भइरहेको छ, तर पनि सरकारको ध्यान त्यतातिर जान सकेको छैन। त्यसकारणले यी आयोजनाहरूलाई हामीले या समयमै बनाउन सकौँ, समयमै सम्पन्न गर्न सकौँ, त्यसले हाम्रो आर्थिक भार र जनजीविकालाई उकास्ने कामदेखि लिएर जनताहरूले त्यसलाई सदुपयोग गर्ने किसिमबाट गर्यो भने हाम्रो देश प्रगति गर्न सक्छ, नेपाली सुखी हुन सक्छन् र हामी त्यसबाट लाभान्वित हुन सक्छौँ। धन्यवाद।
अब मान्य सदस्य अब्दुल खान, समय 5 मिनट।